महत्त्वपूर्ण मान्नुभएको छ भन्ने कुरा गलत नहोला। सायद आज पहिलो पटक सबैले सुन्ने र बुझ्ने अवसर पाउने गरी GPA 4 नभई म रोशना बोल्दैछु जस्तो मलाई लाग्छ। घरमा अभिभावकले भनिराख्नुहुन्छ, सानैदेखि जुन विद्यालयमा गए पनि म ट्रफी विद्यार्थी थिएँ। सानैदेखि सबैको अटेन्सन पाउँदै आएँ अनि थाहै नपाई त्यो अटेन्सन कहिले मेरो प्राइड बन्न पुग्यो। धेरै कारणहरूमध्ये यो एउटा कारणले गर्दा मैले आफैलाई सर्वमान्य ठान्न थालेँ। कति धेरै झुक्नुपर्ने अवस्थाहरूमा झुकिन, यो ब्याचमा सबैभन्दा जान्ने होनहार विद्यार्थी म नै हुँ भन्ने घमण्ड रहिरह्यो। प्रतिस्पर्धा बिना तिमी कहीँ पनि कतै पनि उत्कृष्ट हुन सक्दैनौ भनेर सिकाइयो र मैले पनि त्यही सिकेँ। आफ्नै साथीहरूसँग कतिपय अवस्थाहरूमा प्रतिशोधको भावना रहिरह्यो। स्पिच कम्पिटिसनहरूमा गएर जित्दा र आफ्नै सर्टिफिकेट, मेडल, ट्रफीहरू हेरी I am the best भन्ने फिलिङ आयो। 13 वर्षको विद्यार्थी जीवनमा आफ्नै आँखा अगाडि भइरहेका कति कुराहरूलाई न त देख्न सकियो न त बुझ्न सकियो। 8 सेप्टेम्बर 2018मा सरकारले कुनै पनि प्रतिकूल परिस्थितिमा बच्चामाथि कोर्पोरल पनिसमेन्ट अर्थात् शारीरिक सजाय हुन रोक लगायो, तर कक्षा कोठामा शारीरिक सजायलाई थोरै मात्र दबाएर मानसिक तनावको परिवेश सिर्जना गरियो। जोर्ज ओरवेलले एनिमल फार्ममा राज्य चलाउनेहरूको ढोङलाई छर्लङ्ग्याउने क्रममा समावेश गरेको वाक्य छ, "All are equal, but some are more equal than others." ओरवेलका यी शब्दहरू हाम्रो कक्षा कोठा वा विद्यालयको परिवेशमा देख्न सक्नेले छर्लङ्ग देख्छ, नदेख्नेले अर्को दिन त हो भनेर हाँस्दै बोल्छ। आजको यो विशेष कार्यक्रम संस्थाको कथित सफलता हो र सो सफलताको मापन मार्कसिट हो। यदि मार्कसिट नै सिकाइको पर्याय हुन्थ्यो भने मेरो नजिकको एकजना साथी जसको कम्प्युटर विषयमा एकदमै लगाव थियो, उसको त्यही विषयमा B+ grading आउँदैन थियो होला। के विद्यालय र अभिभावक बिचका मिटिङहरूमा कहिले पनि बच्चाको रियल लर्निङ, साइकोलोजिकल र इमोसनल वेलबिङलाई सेन्टर अफ डिस्कसन बनाएर चर्चाको विषय बनाइन्छ? विगत 6 महिनाको मेरो पर्सनल अब्जर्भेसनले मलाई के सिकायो भने समाज र सामाजिक बन्धनहरूको चित्त बुझाइदिने क्रममा बच्चाका धेरै भावनाहरू र लगभग सबै विचारहरूको घाँटी निमोचिइदिन्छ। सेन्ड अफ इक्जाममा मैले मेरो सिकाइ र शिक्षालाई न्याय गर्न हालसम्मको शिक्षा प्रणालीलाई एकदमै ठुलो लाग्ने कदम उठाएँ। म नेपाली विषय परीक्षामा 13 अङ्क ल्याई फेल भएँ। कहीँ कतैबाट सपोर्ट आउँदैन भन्ने थाहा पाइसकेपछि मैले आफ्नो सेल्फ स्टिमलाई धेरै माथि राखेर आफैलाई प्रश्न गर्दै लजिकल इक्जामलाई नो भन्ने आँट गरेँ। जब रिजल्ट आयो, अभिभावकले मेरो डिसिजनलाई नगन्य सोच्नुभयो। यदि इक्जामलाई नो भन्ने मेरो लर्निङ एक्सपेरिमेन्टको फर्स्ट स्टेप थियो भने फेयरवेलमा अनेस्ट स्पिच दिनु सेकेन्ड स्टेप। सायदै त्यो स्पिचलाई कसैले पनि ध्यान दिनुभयो होला, तर सबैभन्दा डरलाग्दो र आफ्नो आँटले मात्र नपुग्ने कुरो के थियो भने मैले जसरी भए पनि GPA 4 ल्याउनै पर्थ्यो। संजोगले भनौँ वा मेहनतले GPA 4 आयो। त्यसपछिको च्यालेन्जिङ स्टेप थियो र्यालीमा नजानु। GPA 4 ल्याएको उत्कृष्ट भनिएको विद्यार्थीको र्यालीमा जाँदिन भन्ने सामान्य निर्णयलाई किन परिवार र समाजले सम्मानपूर्वक बुझ्ने प्रयत्न पनि गर्न सकेन? र्याली त उदाहरण मात्र हो। विद्यार्थीलाई सधैँ बौद्धिक बन्न प्रोत्साहन त गरिन्छ, तर त्यही बुद्धिमत्ताको प्रयोग गरी लिएका निर्णयलाई रिडिक्युल गरिन्छ, अर्थात् विप्लव माओवादीको नेपाल बन्द घोषणालाई जस्तो हावामा उडाइन्छ। यसले म एक व्यक्ति वा विचार नभई मात्र GPA 4को मनोरञ्जनको स्रोत हुँ भन्ने कुरो प्रस्ट्याउँछ जस्तो लाग्नु मेरो लागि सामान्य नै हो, तर कतिको लागि त्यही निष्कर्ष अपाच्य लाग्नु पनि सामान्य नै होला। यसै क्रममा समाजका लागि भए पनि भनिदिनुपर्छ, गरिदिनुपर्छ वा देखाइदिनुपर्छ भन्ने धेरै सुनियो। आफ्नै शुभचिन्तकहरूद्वारा सोर्स अफ इन्फ्लुएन्स वा इन्सपिरेसन भनिकन मान्छेहरूसँग नाम जोडियो र उछालियो।
र त्यसलाई आफ्नो अधिकार पनि मानियो अनि त्यही नामको दुरुपयोग पनि गरियो। तर फ्रेडरिक विल्हेम निट्सेले भनेकै छन्, "Anything that doesn't kill you makes you stronger." र सायद म आज यहाँ उभिएर बोलिराख्दा हिजोभन्दा आज म बढी स्ट्रङ्गर भएर उभिएको छु। र आज बोलिएका यी शब्दहरू सधैँभरि स्मृतिमा त नरहलान्, तर यी शब्दहरूको भाव भने सधैँ नै ताजा रहिरहनेछ, किनकि आज म बोल्दैछु र भोलि मेरो ठाउँमा उभिएर अरू कोही नबोल्ला भन्न पनि सकिँदैन। जाँदा जाँदै म फेरि पनि दोहोऱ्याउन चाहन्छु, आज बोलिएका यी शब्दहरू जिपिए 4द्वारा होइन, रोशनाद्वारा बोलिएका हुन्। Here, in the end, before I leave, to all the educators present over here, what do I genuinely mean to say is, it's been enough producing GPA 4s and trophy students. It's now the high time to generate the ideas. Because with time, people die. Grading loses its essence, but